नमस्ते, म डाक्टर सञ्जीव भक्त विष्ट, अहिले चाहिँ कन्सल्टेन्ट युरोलोजिस्टको रूपमा काम गरिरहेको छु। मैले मेरो मास्टर्स, मेरो अध्ययन चाहिँ बङ्गलादेशको ढाकामा बङ्गबन्धु शेख मुजिब मेडिकल युनिभर्सिटीबाट चाहिँ गरेर आएको हो र हाललाई चाहिँ म अहिले हाम्रो श्री वीरेन्द्र अस्पताल छाउनीमा full time as a consultant युरोसर्जनको रूपमा काम गरिरहेको छु भने सँगसँगै नर्भिक इन्टरनेसनल हस्पिटल र हाम्रो मार्क किडनी सेन्टर कलङ्कीमा चाहिँ एज अ कन्सल्टेन्ट युरोसर्जन काम गरिरहेको छु।
Subscribe to our channel and press the bell icon so you'll never miss an update.
हजुर डाक्टर साहब, एउटा प्रश्न। हजुर, मृगौलामा चाहिँ पत्थरी कसरी हुन्छ र अब पत्थरी भएको चाहिँ अब कसरी थाहा पाउने, यसको सिम्टम्सहरू चाहिँ के के हुनसक्छ डाक्टर साहब?
हजुर, अब स्पेसली यो मृगौलामा पत्थरी कसरी हुन्छ भने विभिन्न थ्योरीहरू छ है। अब सबभन्दा कमन जुन भनेको कुरा चाहिँ कस्तो भने हाम्रो जुन मृगौलाको काम भनेको शरीरमा जति पनि अरू कुराहरू हुन्छ, हामीले जुन खानाबाट खान्छौँ सबै कुराहरू अल्टिमेटली फिल्टर भएर शरीरको विषादीहरू सबै फिल्टर भएर किडनीको माध्यमबाट चाहिँ पिसाबबाट बगेर जानुपर्ने हो। त्यो कारणले गर्दाखेरि मृगौलालाई चाहिँ एकदमै लोड पर्ने जुन कुरा खानेकुराहरू हुन्छ त्यो कुराहरू चाहिँ शरीरमा अतिरिक्त मात्रामा भयो र सँगसँगै हाम्रो शरीरमा पानीको मात्रा कम भयो भने चाहिँ त्यो सानो सानो कणहरू जम्दा जम्दा त्यसले नै पछि बिस्तारै बिस्तारै हामी चाहिँ न्युक्लिएसन एग्रिगेसनको थ्योरीहरू भन्छौँ, त्यही अनुसारले चाहिँ पत्थरी बिस्तारै बिस्तारै बन्दै जान्छ। अब मुख्य कारण भनेको चाहिँ डिहाइड्रेसनै हो। शरीरमा पानीको मात्रा कम भयो भने पत्थरी हुने सम्भावना एकदमै बढी हुन्छ। विशेष गरी हामी अब अहिले एकदम बिजी लाइफस्टाइलमा हुन्छौँ, सबैजना सेडेन्ट्री लाइफस्टाइल छ, त्यो कारणले गर्दाखेरि खानपिन त्यति ध्यान हुँदैन, पानी खाने फुर्सद हुँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ एउटा मुख्य कुरा भनेको पानी नै हो पत्थरी बनाउने। पानी कम भयो भने पत्थरी हुने चान्सेस हाई हुन्छ। सँगसँगै कति मान्छेहरूको चाहिँ अब मृगौला नै जुन नर्मल नभएर अलिकति हामी कन्जेनाइटल एबनर्मालिटी भन्छौँ है, जस्तै अब मृगौलामा चाहिँ कुनै भाग चाहिँ अलिकति फुलेर बस्दिने, त्यहाँबाट पिसाब राम्रोसँग नआउने विभिन्न रोगहरू हुन्छ। त्यस्तो अवस्थाको मान्छेहरूलाई पनि पत्थरी अलिक धेरै हुने सम्भावना हुन्छ। र सँगसँगै अरू रोगहरू जस्तै हाइपर प्याराथाइरोइडिजम भन्छौँ हामी, त्यस्तो रोगहरू भएको बिरामीमा, रेनल ट्युबुलर एसिडोसिस जस्तो बिरामीहरू हुनुहुन्छ, त्यस्तो बिरामीहरूलाई पनि पत्थरी हुने सम्भावना धेरै हुन्छ। र सँगसँगै धेरै कुराहरू फरक फरक थ्योरीहरू छ, जस्तै एकदमै अब गर्मी मौसममा बस्ने मान्छेहरूमा पत्थरी अलिकति धेरै देखिन्छ, एकदमै धेरै एनिमल प्रोटिनहरू खाने मान्छेहरूमा पत्थरी धेरै देखिन्छ। यो सबै कुराहरूले चाहिँ फरक पार्छ। युजली एउटा सानो कुरा भन्दा पनि यो चाहिँ अलिकति मल्टिफ्याक्टोरियल कुरा छ, धेरै कुरा फ्याक्टरहरू मिलेर चाहिँ अनि पत्थरी बन्नको लागि चाहिँ इन्हान्स गर्छ। अब पत्थरी चाहिँ आफू शरीरमा छ कि छैन कसरी थाहा पाउने, त्यसले के सिम्टम्स देखाउँछ, त्यो कुरा चाहिँ जान्न जरुरी हुन्छ। विशेष गरी चाहिँ हाम्रो कोखा दुख्ने, त्यसपछि कोखा दुखेको बेलामा त्यो कोखाको दुखाइ चाहिँ सँगसँगै तलतिर हाम्रो पिसाब फेर्ने ठाउँतिर त्यतातिर एकदम दुख्दै आउने चाहिँ यसको दुखाइको मुख्य साइन हो पत्थरीको। त्यो बाहेक दुखेको बेलामा वाक वाक लाग्ने, भमिट हुने, बारम्बार पिसाब पोल्ने, पिसाबमा केही मात्रामा रगत, फ्रेस रगतै देखिन पनि सक्छ, होइन भने चाहिँ मासु पखालेको जस्तो रातो पिसाब जाने, त्यो सबै साइन्सहरू चाहिँ पत्थरीको एउटा सिम्टम्स हो।
अब यसमा डाक्टर साहब म एउटा क्वेसन थप्न चाहन्छु। किडनी स्टोन्सको कारणले गर्दा मृगौला विफल हुन सक्छ त?
हजुर, डेफिनेटली। यो चाहिँ एकदमै हाम्रो नेपाल जस्तो ठाउँमा चाहिँ एकदमै धेरै देखिएको समस्या हो, किनभने सबै ठाउँमा यो जुन इन्भेस्टिगेसनहरू मान्छे सजग त्यति हुँदैनन्, सबैजना एकदम शिक्षित पनि छैनन्। स्पेसली अलिकति ठुलो ढुङ्गा, कुनै ढुङ्गाले चाहिँ जुन हामी स्ट्याग हर्न स्टोन भन्छौँ त्यस्तो किसिमको ढुङ्गा चाहिँ अलिकति ठुलो हुन्छ र यो जराएको सिङ जस्तो सबैतिर कि मृगौलामा फैलिने किसिमको ढुङ्गा हुन्छ। यस्तो ढुङ्गाले चाहिँ लामो समयसम्म कहिलेकाहीँ केही सिम्टम्स पनि देखाउँदैन। त्यो लामो समयसम्म त्यहाँ मृगौलामा बसिराख्दाखेरि मृगौलाबाट निस्किने पिसाब चाहिँ त्यहाँबाट बगेर पाइपको माध्यमबाट पिसाब थैलीमा आउन सक्दैन। त्यो कारणले गर्दा बिस्तारै बिस्तारै मृगौला फुल्दै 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 जान्छ र जब यो अवस्था आउँछ, कुनै दिन यो अवस्था आउँछ कि त्यो मृगौला चाहिँ फुलेर फुलेर बेलुन जस्तो भइदिन्छ। भन्नाले मृगौलाले काम गर्ने शक्ति पूर्ण रूपमा नष्ट भइसकेपछि त्यस्तो अवस्थामा पनि एकदमै धेरै बिरामीहरू चाहिँ हामीले पाइरहेको छौँ नेपालमा चाहिँ। त्यो अवस्थामा कसैको हातमा पनि केही हुँदैन। अब हामीले पनि अपरेसन गरेर पत्थरी निकाल्दै पनि त्यो मृगौलाले चाहिँ एकदमै काम नगर्ने भइसकेको हुन्छ, एउटा कुरा। अर्को कुरा, पत्थरी सानै किन नहोस् तर त्यो पत्थरीले चाहिँ पिसाब आउने जुन नली हुन्छ, मृगौलाबाट एउटा पिसाब नली जसलाई युरेटर भनिन्छ, त्यहाँको माध्यमबाट पिसाब थैलीमा पिसाब आउने जुन नलीमा आएर यदि अड्किदियो भने त्यो नली अलिक साँघुरो हुन्छ, विशेष गरी 3 ठाउँमा एकदम साँघुरो हुन्छ। त्यहाँ आएर सानै पत्थरी भए पनि यदि अड्किएको छ भने त्यसले पनि मृगौलालाई एकदमै असर गर्छ। लामो समयसम्म त्यहाँ अड्किराख्यो, त्यसलाई ध्यान दिएन भने त्यसले गर्दाखेरि पनि मृगौला पूर्ण रूपमा विफल भएर मृगौला नै फाल्नुपर्ने अवस्था पनि आउन सक्छ।
अब डाक्टर साहब, किडनीमा स्टोन भइसकेपछिको निदान गर्ने प्रक्रिया र शल्यक्रियाको प्रक्रियाहरू चाहिँ अब के के छन् हैन? अब त्यसमाथि अब यो शल्यक्रिया गरिसकेपछि फेरि अब किडनी स्टोन्स हुने चान्सेस कति छ, अब त्यो एकचोटि भन्नुभएको छ।
हजुर, अब हाम्रो कस्तो छ भने पत्थरीको बिरामीहरूलाई, मृगौलाको पत्थरीको बिरामीहरूको लागि भनेर चाहिँ चिकित्सा क्षेत्र चाहिँ धेरै अगाडि बढिसक्यो। यसमा विभिन्न किसिमको मोडालिटीहरू छ, विभिन्न किसिमले चाहिँ पत्थरीको उपचार गर्न सकिन्छ। सबभन्दा मेन कुरा यसमा के फरक पर्न जान्छ भने पत्थरी कत्रो छ, कहाँ छ र अरू केही समस्याहरू छ कि छैन, त्यसले एकदमै म्याटर गर्छ। र त्यो समग्र रूपमा भन्नुपर्दाखेरि हाम्रो चाहिँ अहिले शल्यक्रियाहरू चाहिँ एकदम मिनिमल इन्भेजिभ कुराहरू छ। भन्नुको मतलब शरीरमा कतै पनि चिरफार नगरिकन, बाहिरबाट कतै पनि काट्न नपर्ने हिसाबले चाहिँ उपचार गर्न सकिन्छ। शल्यक्रिया सकेसम्म नलाग्ने पनि हुन्छ। सानो पत्थरी छ भने कहिलेकाहीँ हामी औषधिले नै उपचार गर्छौँ। औषधिको प्रयोग गर्ने र सँगसँगै पानीको मात्रा बढाएर कतिपय पत्थरीहरू साइज सानो छ, कन्डिसन फेभरेबल छ भने चाहिँ पत्थरी आफै पिसाबको माध्यमबाट जान पनि सक्छ। तर शल्यक्रिया गर्नै पर्ने अवस्था छ भने हामीसँग मोडालिटीहरू के के छन् भने एउटा किसिमको चाहिँ ESWL भन्छौँ। त्यो भनेको चाहिँ बाहिर बिरामीलाई एउटा खाटमा सुताइन्छ र बाहिरैबाट मेसिनले सक वेभले पत्थरी फुटाइन्छ, सानो सानो टुक्रा पारेर पिसाबको माध्यमबाट जान्छ। तर त्यसको लागि के जरुरी छ त? किडनीको कन्डिसन फेभरेबल हुनु पर्यो, त्यसको एनाटोमी ठिक हुनु पर्यो, सँगसँगै पत्थरी धेरै साह्रो हुनु भएन। एकदम साह्रो पत्थरी छ भने चाहिँ यो माध्यमबाट गर्न सकिँदैन। त्यसपछि अर्को माध्यम मृगौलामै भएको पत्थरीको लागि चाहिँ हामीले PCNL भन्छौँ। त्यो भनेको चाहिँ हामीले ढाडबाट सानो एउटा प्वाल पारेर त्यहाँबाट हामीले दूरबिनहरू छिराएर मृगौलाभित्रसम्म पुगेर जहाँनिर पत्थरी छ त्यसलाई सानो सानो टुक्रा पारेर हामीले बाहिर निकालिदिन्छौँ। अब PCNL पनि विभिन्न पद्धति छ। फेरि पहिला हामीले अलिकति ठुलो प्वाल पार्थ्यौँ, अहिले हुँदा हुँदा सानो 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 प्वाल हुँदा एक टाकाभन्दा बढी नलाग्ने किसिमले पनि गर्न सकिन्छ। त्यसलाई मिनी PCNL, micro PCNL, हामीसँग सबै अहिले चाहिँ मोडालिटी डिफ्रेन्ट छ। र त्यो बाहेक अहिले नयाँ पद्धति आएको भनेको चाहिँ RIRS भन्छौँ हामी। त्यसमा चाहिँ ढाड पनि प्वाल पार्नु पर्दैन, झन्डै झन्डै 2 सेन्टिमिटरसम्मको ढुङ्गालाई हामीले पिसाब नलीबाटै, जहाँबाट हामीले पिसाब फेर्छौँ त्यहीँबाट दूरबिन छिराएर मृगौलाभित्रसम्म पुगेर पत्थरीलाई सानो सानो धुलो बनाएर निकालिदिन्छौँ। र मृगौला बाहेक जुन मृगौलाबाट पिसाब बगेर आउने जुन मैले भने नि अघि युरेटर एउटा नली जुन हुन्छ त्यसमा अड्केको पत्थरीको लागि चाहिँ हामीले त्यही पिसाब फेर्ने ठाउँबाटै दूरबिन छिराएर त्यहाँबाट ढुङ्गालाई टुक्रा पारेर निकाल्न सक्छौँ। र सँगसँगै पिसाब थैलीमा भएको ढुङ्गाहरूलाई पनि अब असाध्यै ठुलो नभएसम्म नचिरिकन सामान्य त्यही दूरबिनकै माध्यमबाट हामीले चाहिँ उपचार गर्न सक्छौँ। एकचोटि पत्थरी भइसकेको मान्छेलाई फेरि हुन्छ कि हुँदैन त? त्यो चाहिँ हाम्रो स्ट्याटिस्टिक्सले कस्तो देखाउँछ भने चाहिँ एकजना मान्छेलाई कुनै दिन मृगौलामा पत्थरी देखेको छ भने उसलाई फेरि पनि पत्थरी हुने चान्सेस चाहिँ विदिन 5 इयर्स, 5 वर्षको अन्तरालमा 50% मान्छेलाई फेरि पत्थरी देखिन चाहिँ सक्छ। तर त्यो भन्दैमा यो होइन कि अब हुन्छ नै भन्ने त होइन, त्यसलाई अब कसरी हुन नदिने त त्यसमा चाहिँ आफूले ध्यान दिनु पर्यो। त्यसको मुख्य कुरा भनेको आफ्नो शरीरमा पानीको मात्रा एडुकेट बनाउन सक्नु पर्यो, दिनमा 2-3 लिटर पानी खानु पर्यो। अनि त्यसपछि खानेकुराहरूमा विशेष ध्यान दिनु पर्यो, लाइक एकदमै हाई प्रोटिन डाइटहरू खानु भएन, आलुहरू, बदामहरू, ओखरहरू यस्तो कुराहरू अलिकति मिनिमाइज गर्नु पर्यो। सकेसम्म जुसहरू, साइट्रेट रिच भएको जुसहरू, लेमोनेडहरू, कागती, सुन्तला यस्तो जुसहरू आफूले खानु पर्यो। र एकदमै सेडेन्ट्री लाइफस्टाइल, जुन बेलामा पनि बसेरै काम गरिराख्ने, आफ्नो वेट बढी छ भने पनि एक्सर्साइजहरू नगर्ने, त्यस्तो गऱ्यो भने त पत्थर हुने चान्स बढी नै हाल्छ। त्यसमा पनि ध्यान दिनु पऱ्यो। आफ्नो वेट रिडक्सनमा, तौल घटाउने, एक्सर्साइजहरू गर्ने, एउटा हेल्दी लाइफस्टाइल चाहिँ आफूले जुटाउनु पऱ्यो। त्यो भयो भने चाहिँ पत्थरी फेरि पनि हुने सम्भावना धेरै नै घटेर जान्छ।
For similar videos, like, share, and subscribe. Follow us further in our Facebook page, Mark Kidney Center.